मैले एमसीसी सम्झौता म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसीसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा 59 कुरो हो। संसदमा लगेर पेश गर्नुपर्छ, पेश गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क गरेर खुसुक्क लागू गर्ने परिपाटी गर्छ। त्यस्ता विषयहरू, गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो, हाम्रो देशको हितमा छ कि छैन, त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेश गरेको। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छ, पार्लियामेन्टमा पेश किन गर्यो, पार्लियामेन्टमा प्रस्तुत किन गर्यो? सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो, पार्लियामेन्टमा पेश गरेर यो सबै बवन्डर भयो, पार्लियामेन्ट बवन्डर गर्ने ठाउँ हो र छलफल गरेर लैजाउँ। अनि बाहिर बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैत चरित्र नदेखाउँ, सत्तामुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसीसीलाई पत्र लेख्ने जोइन्ट लेटर एमसीसीलाई, प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसीसीलाई जोइन्ट लेटर लेख्ने, 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक परे होला, शब्द भावार्थ यही हो। भाषामा अलिकति फरक परेको होला, भावार्थ चाहिँ यही हो, त्यही भनिरहेको छ। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ, मेरै गाडीमा ढुङ्गा, मैमाथि ढुङ्गा हान्ने बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छन्। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भने।